आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाइदिनु होला। आज चाहिँ हामी नायिका जसिता गुरुङको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। नायिका जसिता गुरुङको जन्म 1996 मे 16 मा भएको थियो। उहाँको जन्मस्थान भन्नुपर्दा चाहिँ पोखरा रहेको छ र उहाँले आफ्नो बाल्यकाल पोखरामै बिताउनु भएको थियो भने त्यस पछाडि उहाँ युके जानुभएको थियो र बाँकीको जीवन उहाँले युकेमै बिताउनु भएको थियो आफ्नो फ्यामिली र रिलेटिभ्सहरूसँग। उहाँले स्कुलिङ the Henry ब्युफर्टबाट गर्नुभएको थियो भने कलेजको पढाइ पिटर साइमन्स कलेजबाट गर्नुभएको थियो। उहाँको प्रोफेसनको बारेमा कुरा गर्दाखेरि उहाँको प्रोफेसन एक्टर, डान्सर र मोडल रहेको छ। उहाँको हाइट रहेको छ 5 फुट 6 इन्ची। उहाँको पर्सनालिटी भन्नुपर्दा हम्बल रहेको छ। उहाँको फेभरेट एक्टरमा प्रदीप खड्का हुनुहुन्छ भने फेभरेट एक्ट्रेसमा मेनुका प्रधान र साम्राज्ञी राज्यलक्ष्मी शाह हुनुहुन्छ। फेभरेट प्लेस नेपाल रहेको छ भने फेभरेट फुडमा चक्लेट र कफी र उहाँको हबिज रहेको छ घुम्न र डान्सिङ गर्न। उहाँको करियरको बारेमा कुरा गर्दा चाहिँ युकेमा अर्गनाइज भएको स्पान इन्टरटेनमेन्ट लिमिटेडले अर्गनाइज गरेको युके डान्स कम्पिटिसनमा पार्टिसिपेट भएर उहाँले विनर बन्न सफल हुनुभएको थियो 2017मा र उहाँले त्यो कम्पिटिसन जितिसकेपछि उहाँको करियरको स्टार्ट भएको थियो। अब कुरा गरौँ उहाँको पहिलो नेपाली चलचित्रको बारेमा। उहाँको पहिलो नेपाली चलचित्र लिली बिली प्रदीप खड्कासँग रहेको छ र त्यो फिल्मले नै, पहिलो चलचित्रले नै उहाँलाई एकदमै ठुलो सफलता दिएको थियो र नेपाली फिल्म क्षेत्रमा उहाँको क्रेज रातारात बढाउन मद्दत गरेको थियो। अब कुरा गरौँ उहाँले खेल्नुभएको फिल्महरूको बारेमा। उहाँले 2018मा लिली बिली र 2019मा लभ स्टेसन फिल्म खेल्नुभएको थियो भने दुईटै फिल्मले उहाँलाई सुपरहिट नायिकाको रूपमा चिनाउन सफल भएको थियो। अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँको अवार्डको बारेमा कुरा गर्दा चाहिँ उहाँले 2018मा लिली बिली फिल्मको लागि डी सिने अवार्ड, 2075 सालमा बेस्ट डेब्यू एक्ट्रेस फिमेल र 2018 सालमा कामना फिल्म अवार्ड लिली बिली फिल्मकै लागि उहाँले बेस्ट डेब्यू एक्ट्रेस फिमेल जित्नुभएको थियो र त्यस्तै युके डान्स कम्पिटिसनमा 2017मा उहाँले जित्नुभएको थियो अवार्ड। अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कमको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँको पर फिल्म 5 to 9 lakh per film उहाँको इन्कम रहेको छ र नेपाली फिल्म क्षेत्रमा उहाँलाई लकिएस्ट एक्ट्रेसको रूपमा पनि लिने गरिन्छ, किनकि उहाँले कुनै पनि स्ट्रगल नगरिकन, कुनै पनि फिल्म करियरको लागि स्ट्रगल नगरिकन एकैचोटि उहाँले सुपरहिट साबित हुन पुग्नु भएको छ र फेम पाउनु भएको छ, एउटा नेम पाउनु भएको छ। त्यसैले उहाँलाई एकदमै ठुलो लकिएस्ट एक्ट्रेसको रूपमा पनि नेपाली फिल्म इन्डस्ट्रीले लिएको छ। अब कुरा गरौँ उहाँको अफेयर र र्युमरहरूको बारेमा। उहाँको अफेयर चाहिँ धीरज मगरसँग रहेको छ भन्ने कुरा चलिरहेको थियो। धीरज मगर जो चाहिँ इन्टु मिन्टु लन्डनबाट डेब्यू गर्नुभएको थियो र त्यही इन्टु मिन्टु लन्डनमा भन्ने फिल्मका नायक धीरज मगरसँग उहाँको रिलेसन छ भनेर र्युमरहरू चलिरहेको थियो र त्योभन्दा अगाडि युकेकै केटासँग डेटिङ गर्नुभएको थियो र उहाँहरू रिलेसनमा हुनुहुन्थ्यो र त्यस पछाडि लिली बिली र लभ स्टेसन खेलिसकेपछि प्रदीप खड्कासँग उहाँको र्युमर चलेको थियो र चारैतर्फ उहाँहरूको जोडीलाई पनि एकदमै सर्वाधिक रूपमा रुचाइएको थियो र नेपाली फिल्म क्षेत्रमा उहाँको जोडीलाई एकदमै रुचाइएको थियो। तर उहाँहरूको रिलेसनसिप स्ट्याटस भन्नुपर्दाखेरि एकदमै सिङ्गल रहेको छ र प्रदीप खड्कासँग त्यस्तो कुनै पनि रिलेसनसिप नरहेको, उहाँहरू एकदमै गुड फ्रेन्ड र उहाँहरू एकदमै मिल्ने को एक्टर हुनुहुन्छ भन्ने कुरा पनि उहाँहरूले विभिन्न इन्टरभ्यूहरू माध्यमबाट खुलाइसक्नु भएको छ र त्यस्तो कुनै पनि स्ट्याटस उहाँहरूको छैन र यतिखेर उहाँहरूको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा सिङ्गल रहेको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको बायोग्राफी कस्तो लाग्यो, मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।